जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव जगत गुरुदेव जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिव्यमान युगल चरणारविन्दमा यो पाञ्चभौतिक देहलाई समर्पण गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै हरेक दिन झैँ आज पनि यो प्रातःकालको शुभ समयमा जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हामी उपस्थित भइसकेका छौँ। विभिन्न देश विदेशबाट, गाउँ नगरबाट, दूरदराजबाट, कुना कन्दराबाट, गाउँ नगर अनि सहरबाट नेट, इन्टरनेट, फेसबुक, युट्युबका माध्यमद्वारा, टेलिभिजनका माध्यमद्वारा हामीलाई हेरिरहनुहुने तमाम महानुभावहरूलाई श्री राधेश्यामको यथायोग्य नमन अभिनन्दन गर्दै श्रद्धेय भक्त सज्जन महानुभाव, नवरात्रको यस पावन समयमा हजुरहरू घर घरमा शक्तिकी अधिष्ठात्री भगवती नवदुर्गा देवीको दिव्य आराधना गरेर रहिरहनु भएको छ। नवरात्रको अनुष्ठानमा हुनुहुन्छ। पक्कै पनि परम्बा जगतजननी माता भगवतीले सबैमा सद्बुद्धि सद्विवेक प्रदान गर्नुहोस्। असत्यमाथि सत्यको विजय, आसुरी शक्तिमाथि दैवी शक्तिको विजय भएको यस पावन पर्व समग्र नेपालीहरूको वैदिक सनातन धर्मावलम्बीहरूको यस महान पर्व शुभ विजयादशमी 2078 सालको हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छौँ जगद्गुरु नेपाल संचार केन्द्रको तर्फबाट। यसै सुअवसरमा जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूलाई विजयादशमीको शुभकामना प्रकट भएको छ। आउनुहोस्, जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निस्रित शुभकामना सन्देश सहितको दिव्य अमृतवाणी श्रवण गरौँ। राधे।
ॐ सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणि नमोस्तुते। नारायणि नमोस्तुते। दुर्गा देव्यै नमः। भक्तजनहरू, नवरात्रिको पवित्र पर्वको प्रसंगलाई निरन्तर हामी श्रवण गर्दै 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 आज अन्तिम दिन, नवरात्रको अन्तिम दिन नवडी भगवतीको महिमा र उपासना गर्ने क्रममा आज अन्तिम दिन, नवम दिन हामी भगवती सिद्धिदात्री, नवम सिद्धिदात्री छ। आज सिद्धिदात्रीको पूजा अर्चना गर्ने दिन हो। हामीमा उत्साह छ, हामीमा जागर छ, हामीमा ओज छ, हामीमा शक्ति छ, हामी सबै जागेका छौँ। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत, सब उठ जाग, महापुरुषका सन्निधिमा जाऊ, ज्ञानको भण्डार प्राप्त गर, भगवानको उपासना गर, भगवतीको उपासना गर, मानव जीवन सार्थक बनाऊ। हामीलाई वेदले यही बारम्बार प्रेरणा दिएका छन्। तद्विज्ञानार्थं सगुरुमेवाभिगच्छेद समित पाणी श्रोत्रियं ब्रह्मनिष्ठम। ज्ञान गर्नका लागि सगुरुमेवाभिगच्छेद, ज्ञानी गुरुका साथमा जाऊ, समित पाणी हातमा समिधा दिएर जाऊ। श्रोत्रिय भगवानलाई जानेको र शास्त्रलाई जानेको गुरुकामा जाऊ। श्रोत्रियं ब्रह्मनिष्ठम, श्रोत्रिय शास्त्रज्ञ ब्रह्मनिष्ठम भगवानलाई जानेका गुरुका साथमा जाऊ र आत्मकल्याणको बाटो प्रशस्ति गर। हामीलाई बारम्बार यही कुरा सिकाएका छन् शास्त्रहरू। त हामी यो नवरात्रको दिव्य आराधनाको आज अन्तिम दिन, आज नवरात्रको पूर्णाहुति गर्ने दिन, नव आवृत्ति चण्डीपाठ सम्पन्न हुने दिन, महाकाली महालक्ष्मी महासरस्वतीको विधिवत आराधना सम्पन्न गरेर भोलि विजयादशमीको परम मंगलमय बेलामा शुभ साहित्यमा आफ्ना मान्यजन माता पिता बुबा आमाहरूका पवित्र करकमलबाट आशीर्वाद, टीकाको आशीर्वाद लिएर जमरा शिरमा लगाएर, पहेँलो जमरा रातो टीका लगाएर एउटा विजयको भावना लिएर, उत्साह र उमङ्गको भावना लिएर जनजनमा उत्साह हर्ष उमङ्गले नेपालीको नसा नसा रगत रगत सञ्चारित भइरहेको बेला हामी पुलकित बन्दैछौँ, आनन्दित बन्दैछौँ र शक्तिको कृपा दृष्टि, शक्तिको वर्षा हामीमाथि भएको अनुभव गरिरहेका छौँ। र भोलिको टीकासँगै हामीले एउटा नयाँ जीवन प्राप्त गर्छौँ, पूर्ण जीवन प्राप्त गर्छौँ, कृपामय जीवन प्राप्त गर्छौँ, साफल्य सफलताको जीवन प्राप्त गर्छौँ, शक्तिको जीवन प्राप्त गर्छौँ, ज्ञान विज्ञानको जीवन प्राप्त गर्छौँ, करुणा र प्रेमको जीवन प्राप्त गर्छौँ, उपकार र भक्तिको जीवन प्राप्त गर्छौँ, हामीले दया मायाको जीवन प्राप्ति गर्छौँ। आमा बुबालाई सम्मान गर्नुपर्छ भन्ने चेतना हामीमा उब्जिन्छ, जन्मिन्छ, जन्माउनुपर्छ। यही नै हो नवदुर्गा उपासनाको परम मङ्गलमय लक्ष्य। यस लक्ष्य अनुसार आज हामी नवमी अथवा अन्तिम नवडी दुर्गाको उपासना गर्ने क्रममा अन्तिम दुर्गा सिद्धिदात्रीको महिमा श्रवण गर्न उपस्थित भइसकेका छौँ। अब आउनुहोस्, सिद्धिदात्रीका विषयमा पुराणले के भन्छ, शास्त्रहरू के भन्छन् भन्ने सृष्टिको आदिकालमा सम्पूर्ण जगत शून्य थियो, केही पनि थिएन। त्यो शून्य जगतमा, त्यो अन्धकारमय जगतमा तेज राशि प्रकट भयो। तेज राशि जाज्वल्यमान तेज प्रकट भयो। त्यो तेजले साकार रूप लियो। हेर्दा हेर्दै त्यो साकार रूप एउटा दिव्य नारीका रूपमा परिणत भयो, दिव्य नारीको रूपमा परिणत भयो। त्यो दिव्य नारी अरू कोही पनि थिएन, त्यो शक्तिपुञ्ज अरू कोही पनि थिएन, साक्षात् आद्य शक्ति भगवती सिद्धिदात्री हुनुहुन्थ्यो। सिद्धिदात्रीले मनमा संकल्प गर्नुभयो, इच्छाम चक्रे, मन बनाउनु भयो। वेदले भन्छ मन बनाउनु भयो भगवती जगदम्बिका भुवनेश्वरी सिद्धिदात्रीले मन बनाउनु के गर्ने? सृष्टि विस्तार गर्ने। र उनी भगवती दुर्गाले, उनी माताले, सिद्धिदात्रीले आफ्ना अङ्गबाट त्रिदेव प्रकट गर्नुभयो, ब्रह्मा विष्णु शिव सृष्टि गर्नु। अनि ती सृष्टि भएका आफ्ना अङ्गबाट प्रकट भएका ब्रह्मा विष्णु महेश्वरलाई भगवती सिद्धिदात्रीले भन्नुभयो, हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, तपाईँहरू अब आत्मा चिन्तन गर्नु, आफ्नो कल्याणको लागि, सृष्टि स्थिति प्रलयको लागि, जगत सृष्टिको लागि तपाईँहरू आत्मा चिन्तन गर्नुहोस्। म को हुँ, म कहाँबाट आएँ, म को हुँ भन्ने चिन्तन गर्नु। भगवती सिद्धिदात्रीको आज्ञानुसार ब्रह्मा विष्णु महेश्वर महासागरको तटमा जानुभयो। हिमालयमा महासागर दुईटा छन्, याद गर्नु, एउटा गुलियो पानीको महासागर, एउटा नुनिलो पानीको महासागर। नुनिलो पानीको महासागर भारतको जो चाहिँ छ यता कश्मीरको यता चाहिँ गुजरातदेखि लिएर चाहिँ यता बङ्गालसम्मको विशाल जलराशि, सारा पानी खारो नमिठो छ, नुनिलो छ। यो एउटा महासमुद्र। अर्को महासमुद्र यता पाकिस्तान अफगानिस्तानदेखि लिएर यता यता म्यानमार बर्मासम्मको विशाल फैलिएको चीन तिब्बतको आदि भूभाग, नेपालको आदि भूभाग, भारतको आदि भूभाग, यो विशाल भूखण्ड चाहिँ हिमालय पानी पानीको थुप्रो छ, पानी नै पानीको स्रोत छ, पानी नै पानीको मुहान छ, सरोवरै सरोवर छन्, कुण्डै कुण्ड छन्, अनन्त कुण्ड, अनन्त सरोवर, अनन्त ताल, अनन्त तलैयाहरूले भरिएको हिमालयको पानीको थुप्रो जो बरफको थुप्रो छ, यो अर्को महासागर। एउटा महासागर समुद्र, खारो समुद्र, अर्को महासागर गुलियो समुद्र। त प्राय मान्छेले गुलियो नै खान चाहन्छ, त खारो त खाँदैन, नुनिलो पानी कसरी खाने? त्यहाँले हुनसक्छ ब्रह्मा विष्णु महेश्वर पनि यही हिमालय क्षेत्रमा गएर तपस्या गरे।
सिद्धिदात्रीको आज्ञा तपस्या गर्दै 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 जानुभयो। तपस्याबाट प्रसन्न भएर भगवती जगदम्बिका सिद्धिदात्री प्रकट भएर भन्नुभयो, हे ब्रह्मा विष्णु वरदान माग्नुहोस्। ब्रह्मा विष्णु महेश्वरले सिद्धिदात्रीसँग शक्ति प्राप्तिको लागि आराधना गर्नुभयो, प्रार्थना गर्नुभयो। भगवती सिद्धिदात्रीले आफ्नै अङ्गबाट उत्पन्न भएका ब्रह्मा विष्णु महेश्वरलाई फेरि आफ्नै अङ्गबाट महाकाली, महालक्ष्मी, महासरस्वती सृष्टि गर्नुभयो र भन्नुभयो, हे ब्रह्मा, हे विष्णु, हे महादेव, तपाईहरूले शक्तिको प्राप्तिको लागि तपस्या गर्नुभएको थियो। आत्मचिन्तनद्वारा शक्तिलाई अभ्यर्थना गर्नुभयो, अनुसन्धान गर्नुभयो। ल ब्रह्माजी, यी सरस्वती तपाईँकी शक्तिका रूपमा रहनेछन्। हे विष्णु, यी लक्ष्मी तपाईँका शक्तिका रूपमा रहनेछन्। हे शिव, यी शक्ति, यी दुर्गा तपाईँकी शक्तिका रूपमा रहनेछन् र नित्य मेरा अंशबाट उत्पन्न, तपाईँहरूमा मेरै अंशबाट उत्पन्न यी महाकाली, महालक्ष्मी, महासरस्वती शक्तिका रूपमा नित्य निवास गर्नेछन् र अष्टसिद्धि तपाईहरूलाई प्राप्त हुनेछ। र यिनै शक्ति लक्ष्मी, सरस्वती, दुर्गाले नै तपाईहरूको साथमा रहेर सारा शक्ति प्रदान गर्नुहुनेछ। ब्रह्माणी अर्थात् सरस्वतीको शक्ति लिएर ब्रह्माजीले सृष्टि गर्नुहुनेछ, लक्ष्मीको शक्ति लिएर विष्णुले पालन गर्नुहुनेछ र गौरीको शक्ति लिएर अर्थात् पार्वतीको शक्तिले शिवले जगतको संहार गर्नुहुनेछ। तपाईहरूबाट सृष्टि स्थिति प्रलय हुनेछ र यो सारा जगत, पृथ्वी, जल, तेज, वायु, आकाश, तारा, नक्षत्र, ग्रह, स्थावर, जङ्गम, यी सारा जति पनि नदी, समुद्र, सरोवर, तलाव, सूर्य, चन्द्र, आकाश, अन्तरिक्ष, वायु, यी सबै वस्तु तपाईहरू ब्रह्मा विष्णु महेश्वरबाट सृष्टि हुनेछ र अनन्त कोटि ब्रह्माण्ड खडा हुनेछन् भएर भगवती पराम्बा सिद्धिदात्रीले ब्रह्मा विष्णु महेश्वरलाई शक्तिका रूपमा महासरस्वती, महालक्ष्मी, महाकाली प्रदान गर्नुभयो, गौरी प्रदान गर्नुभयो। उनीहरूको आश्रय लिएर स्वयं ब्रह्मा विष्णु महेश्वरले पनि शक्ति प्राप्तिको लागि भगवतीको आराधना गर्नुभयो र उनैको शक्ति प्राप्ति गरेर देवताहरू सिद्ध भए। अहिले देवताहरूलाई शक्ति प्रदान गर्ने, सिद्धि प्रदान गर्ने भगवती भएकाले उहाँको नाम सिद्धिदात्री नाम असाध्यै महत्त्वपूर्ण नामका रूपमा प्रसिद्धि भयो। सिद्ध शब्दको अर्थ हुन्छ अलौकिक दिव्यता। सिद्ध शब्दको हुन्छ अलौकिक दिव्यता, दात्री माने दिनेवाला। अर्थात् ब्रह्मामा, विष्णुमा, महेश्वरमा अलौकिक शक्ति, अद्भुत शक्ति प्रदान गरेर जो यो विशाल विचित्र जगतको सृष्टि गर्नुभयो। कल्पना गर्नु कस्तो विचित्र छ यो संसार। तपाईँको सही विचित्र छ, यो संसार विचित्र छ। विचित्र देवको मुखै विचित्र नै कपोल यो विचित्र नै विचित्रको विचित्र ब्रह्मको पन। यो संसार विचित्रको छ। यो विचित्र जगतको सृष्टि स्वयं सिद्धिदात्री भगवतीका कृपाद्वारा ब्रह्मा विष्णु महेश्वरले लक्ष्मी सरस्वती र दुर्गालाई साथमा लिएर गर्नुभएको हुनाले यी ब्रह्मा विष्णु महेश्वर र महाकाली महालक्ष्मी महासरस्वती उनी सिद्धिदात्रीको अंशभूत भएर प्रकट भएको हुनाले स्वयं ब्रह्मा र विष्णु महेश्वरलाई सिद्धि प्रदान गर्ने, उहाँहरूले महासागरको तटमा तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको र सिद्धि प्रदान गर्नुभएको देवी हुनाले उहाँ देवीको नाम सिद्धिदात्री नामले संसारमा प्रसिद्ध भयो। र प्रथम दिनबाट आज 9 दिनसम्म आराधना गरेपछि मनुष्यलाई सम्पूर्ण अणिमा महिमा लघिमा अस्ति प्राप्ति काम्यादि अष्टसिद्धिहरू सम्पूर्ण प्राप्ति हुन्छन् र आफ्नो लक्ष्य, आफ्नो गन्तव्य, आफ्नो पुरुषार्थमा ऊ सफल हुन्छ। र सिद्धिदात्री भगवतीको आराधना स्वयं पितामह ब्रह्माजीले गर्नुभयो। सिद्धिदात्री भगवतीको आराधना स्वयं जगतपालक पालनहार भगवान विष्णुले गर्नुभयो। सिद्धिदात्री भगवतीको उपासना स्वयं देवाधिदेव प्रलयंकारी भगवान शंकरले गर्नुभयो। र ब्रह्मा विष्णु की जननी नै सिद्धिदात्री हुनुहुन्छ। उनै सिद्धिदात्रीको नाम नै साक्षात परम्बा भगवती राधारानी पनि हो। उनै सिद्धिदात्री राधा न युद्ध गर्नुहुन्छ, न लडाइँ गर्नुहुन्छ, न सङ्घर्ष गर्नुहुन्छ, केवल कृपाको वर्षा गर्नुहुन्छ, केवल करुणा गर्नुहुन्छ भगवती राधारानी। उनै राधारानीको स्वरूप हो सिद्धिदात्री। सम्पूर्ण देवताहरूलाई वरदान दिने ताम देवदात्रीम शक्तिम दात्रीम राधिकाम नमामः।
सामसा कमला शैलपुत्री ताम शक्तिदात्रीं राधिकां नमामः भन्छ वेदले। कमला लक्ष्मी शैलपुत्री पार्वती ताम शक्तिदात्री, उहाँहरूलाई पनि शक्ति प्रदान गर्ने वाली राधा रानीलाई मेरो नमस्कार भनेर स्वयं वेद श्रुतिहरू भन्दछन्। एकाइ सिद्धिदात्री भनेको अरू नयाँ नयाँ नौलो कुरो नभएर साक्षात् भगवती पराम्बा राधा रानी हुनुहुन्छ। अनन्त कोटि विष्णु लोक नम्र पद्म जातिते हिमाद्रिजा पुलो मजा बिरञ्ची जा वर प्रदे। जसका चरणबाट अनन्त कोटि विष्णु, अनन्त कोटि ब्रह्मा, अनन्त कोटि शिव प्रकट हुन्छन्। साक्षात् भगवती राधा रानी महाकाली महालक्ष्मी महासरस्वतीलाई दिव्य वरदान आशीर्वाद बक्सिन्छ, वरदान दिनुहुन्छ। त्यस्तै सिद्धिदात्री साक्षात् राधा रानीको आज उपासना गर्ने, सिद्धिदात्रीको उपासना गर्ने पवित्र दिन हो। यस कारणले उनै सिद्धिदात्रीको उपासना गरेर आज हवन आदि गरेर चण्डी पाठलाई पनि सम्पन्न गरेर आज नवार्ण मन्त्रद्वारा भगवतीको 11औं अध्यायद्वारा 4 अध्यायद्वारा विधिवत हवन आदि गरेर आज यज्ञको पूर्णाहुति गरेर भोलि प्रातःकालमा हामी भगवती जय र विजयको पूजा, जया र विजयको पूजा गरेर अनि विधिवत अजिताको अपराजिताको पूजा गरेर अनि सम्पूर्ण प्रार्थना गरेर आराधना अभ्यर्थना गरेर टीको ग्रहण गर्दछौँ। हामी देवी विसर्जन गरेर भगवतीको प्रसाद लगाउँछौँ। जस्तै हामी यज्ञमा पूजा आराधना गर्छौँ अनि गच्छ गच्छ गर्छौँ अनि टीको लगाएर अनि तिलक लगाएर चन्दन टीका लगाएर अनि प्रसाद खान्छौँ। त्यस्तै आज हामीले यज्ञको पूर्णाहुति गरेर अनुष्ठानको समापन गरेर देवीलाई गच्छ गच्छ विदाई गरेर अनि गुरु पुरोहितद्वारा या चाहिँ आफ्ना मान्यजनद्वारा, आफ्ना गुरुद्वारा, आफ्ना आचार्यहरूद्वारा, आफ्ना माता पिताद्वारा, मान्यजनद्वारा, शिष्ट व्यक्तित्वद्वारा टीका ग्रहण गरेर हामी जीवनलाई सफल बनाउँछौँ। र आज यो सिद्धिदात्रीको परम मङ्गलमय अत्यन्तै पावन प्रसङ्ग तपाईँहरूका बिचमा मैले निवेदन गरेँ। अब एउटा कुरो जाँदा जाँदा यहाँहरूलाई भनौँ, हामी टीको लाउन जान्छौँ, टीको कस्ताबाट लगाउने यो ध्यान दिनुहोस्, यो बडा ध्यान दिने विषय छ। र हामी त बाकामा टीको लाउन जाने, आमाका टीको लाउन जाने, फलानाका टीको लाउन, टीको भनेको आशीर्वाद, आशीर्वाद थाप्न जाने, जमरा थाप्न, आशीर्वाद थाप्न। ए भक्तजन हो, याद गर्नु न, आशीर्वाद थाप्न जाने आशीर्वाद त थाप्न जाने, आशीर्वाद दिने व्यक्ति जो आशीर्वाद थाप्न जाँदैछौँ जोसँग, त्यो व्यक्ति आशीर्वाद दिनको लायक छ कि छैन यो याद गर्नु होला। महत्त्वपूर्ण विषय यो। तपाईँ जोसँग आशीर्वाद थाप्न जाँदै हुनुहुन्छ त्यो आशीर्वाद दिनेवाला व्यक्तिको आत्मा कस्तो छ, उसको धर्म कस्तो छ, उसको स्वभाव कस्तो छ, उसको आत्मा कस्तो छ, यो अत्यन्तै ध्यान दिने कुरा हो। यो आशीर्वाद थापे हिजो बेलुका रक्सी खाएर मातेर, बाख्राको मासु खाएर मातेर बिचरा डर लाग्दो भएर डङ डङ गनाउँछ, भोलिपल्ट यसो मुख छोपेर मुख नुहाएर पखालेर ल अब चन्दन टीको जमराले म अब आशीर्वाद दिन थालेँ, अब कल्पन्ती आशीर्वाद लाग्छ र आशीर्वाद पाइयो। फेरि आशीर्वाद प्राप्ति गर्नका लागि तपाईँ विचार गरेर, तपाईँ सोचेर म कहाँ जाँदैछु भनेर एकछिन गम्भीर भएर सोचेर जसबाट आशीर्वाद दिन त्यो आशीर्वाद दिनको लागि योग्य छ कि छैन, लायक छ कि छैन, यो कुरा खुब ध्यान दिनु। ल आशीर्वाद दिन जान्छौँ, आशीर्वाद प्राप्त गर्नु पर्यो पनि हामीले, जसको आत्मा छैन, हिजो खाएको मांस मदिरा मुखभरि दुर्गन्ध छ, दाँतमा टाँसिरहेका छन्, दाँतका कुनामा चेपिरहेका छन्, एक माला भजन गरेको छैन, एक छाक व्रत गरेको छैन, अन्न छोडेको छैन, झन् दसैँ आयो खाएको खाइछ, खाँदा खाँदै बमिट हुन्जेली खाएको छ, अनि भोलिपल्ट डङ डङ गनाउँदै आशीर्वाद दिएको छ। ए विधाता, सोच्नुहोस् कि यो आशीर्वादले तपाईँको कल्याण होला। यदि तपाईँ जानुहोस् कि देवघाटमा साधु सन्त होलान्, काहीँ काठमाडौँमा महाभक्तहरू होलान्, विद्वान सन्तहरू, पश्चिम पूर्व उत्तर दक्षिण कुनै पनि जिल्लामा महापुरुष साधु सन्त तपस्वी भजनानन्दी होलान्, त्यहाँ गएर चरण स्पर्श गरेर आशीर्वाद थाप्नुहोस् त तपाईँको जीवन कल्याण हुन्छ। त आहार विहारमा शुद्धि छैन। आहार शुद्ध सत्य शुद्धि, सत्य शुद्ध ध्रुवा स्मृति। पहिला आहार शुद्धि हुन आवश्यक छ। खाने नखाने सबै खाएको छ, हुने नहुने सब गरेको छ। अनि दसैँमा चाहिँ आज फिल्ममा देखाउँछ नि त्यो ती लीला गर्नेहरू, त्यो चटक देखाउनेहरू, फिल्ममा खेल्नेहरूले नाटक गर्छन्, त्यस्तै उस्तै भेला हुन्छन्, टिको लगाइन्छन्, हाहार हो गर्छन्, तमासा गर्छन्। त्यो तमासा बाहेक अरू केही हुँदैन। अनि तपाईँ तमासा गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर साँच्चै आशीर्वाद दिन चाहनुहुन्छ भने आफ्ना माता पिता वृद्ध जो निष्ठ छन्, भक्त छन्, जो दृढ व्रत गरेर भगवती दुर्गाको उपासना गरेर आराधना गरेर शक्ति प्राप्त गरेका छन्, त्यस्ता दिव्य पवित्र अमलात्मा माता पिता वृद्ध 100 वर्ष काटेका वृद्ध वृद्धाहरूको, वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरूको आशीर्वाद दिनुहोस्, तपाईँको जीवन धन्य हुन्छ। तर होटलमा गएर खाने नखाने खाएर सारा भैँसी बाख्रा काटेर आफ्ना मुखभरि दुर्गन्ध राखेर भोलिपल्ट जमरा टीका लगाएर त्यसको न दाताको भलो, न लिनेको भलो, न दिनेको भलो, न आशीर्वाद प्राप्त, न केही न केही जीवनको दुरुपयोग मात्रै हुन्छ। यस कारणले तपाईँहरूलाई मेरो आग्रह छ, आशीर्वाद थाप्न जाँदाखेरि जसमा थाप्दै जाँदैछौँ त्यो व्यक्ति आशीर्वाद दिनको लायक छ कि छैन, यो कुरालाई बहुत याद गर्नुहोला र आशीर्वाद दिएर भगवतीको कृपा प्राप्त गरेर जीवन धन्य बनाउनुहोस्। तपाईँको दशैं यस प्रकारले जाओस्, संयमता, शुद्धता, पवित्रताका साथ तपाईँको दशैंको भगवतीको टीका बनोस्। यो मंगलमय कामना साथ आजको यज्ञ पूर्णाहुतिको प्रसाद लिएर तपाईँहरू सुखी बन्नुहोस्, आनन्दित बन्नुहोस् भन्ने शुभेच्छा सहित मेरा वाणीलाई विराम दिएँ। श्रीहरि रक्षतु राष्ट्रम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। श्रीहरि रक्षतु राष्ट्रम। सिद्धिदात्री भगवती को जय, महाकाली महालक्ष्मी महासरस्वती भगवती को जय, नेपालीहरूको महान दशैं चाड बडा दशैंको जय।
श्री राधेश्याम। हाम्रो निर्धारित समय सम्पन्न भइसकेको हुँदा हामीले बिदा माग्नुपर्ने हुन्छ।
आदरणीय दर्शक महानुभाव, हामी भोलि पुनः यही समयमा उपस्थित हुने नै छौँ। सम्पूर्ण महानुभावहरूको दिन शुभ बितोस्। सबैमा शुभ दिन। राधे।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।